कुन कुन च्याप्टर्सहरू हामीसँग छन्, कुन कुन च्याप्टर्सले कति कति मार्क्स बिलोङ्स गर्छ, यसको बारेमा तपाईँलाई फर्स्टमा चाहिँ आइडिया हुनुपर्छ र त्यसकै बारेमा म हजुरहरूलाई चाहिँ नोटिफाई गर्न गइरहेको छु। आज ग्रुपको चाहिँ डिभिजन, कुन कुन ग्रुपमा चाहिँ कस्ता कस्ता क्वेसन्सहरू हुन्छन्, त्यसको बारेमा तपाईँलाई एसोसिएट गर्छु। र सम्भवतः हिजो मैले मलाई कोही विद्यार्थीले चाहिँ बुकको बारेमा केही भन्न भन्दै थिए र तपाईँहरू गुगल मिटहरू, गुगल मिट भन्ने गुगल के अरे क्लासरुममा तपाईँहरू इन्ट्री गरिसक्नु भयो र केटाकेटीहरू? एनी वान?
छैन सर।
छैन है। तपाईँहरू अहिले गुगल मिटमा, के अरे गुगल मिटमा चाहिँ हुनुहुन्छ। You know that Google मिटमा भइसकेपछि गुगल क्लासरुममा जान समस्या हुँदैन, there is no problem. त त्यति समस्या नहोला।
मैले जोइन गरिसकेँ सर।
हजुर, जोइन गरिसक्नुभयो, धन्यवाद। अब जसले के भन्छन् अरे त्यो गुगल क्लासरुममा मिटबाट छिरिसक्नुभयो, उहाँहरूले हाम्रा आफ्ना साथीभाइहरूलाई चाहिँ एटलिस्ट चाहिँ यसरी गर्नुपर्छ है भनेर चाहिँ हेल्प गर्नु होला भन्ने मेरो चाहिँ हम्बली रिक्वेस्ट छ।
Yes, sir.
हम्बली रिक्वेस्टको अर्थ बुझ्नुहुन्छ नि के हो भनेर है। अनि त्यसपछि आएर अनि त्यसपछि पनि भएन भने पहिले सबै हामी चाहिँ सबै त्यो क्लासरुममा इन्टर गरौँ, अनि त्यसपछि बल्ल चाहिँ गुगल क्लासरुममा चाहिँ अनि म ह्यान्डआउटहरू, नोट्सहरू प्रोपरली म सबै म्यानेज गर्दै राख्छु तत्कालै है। यदि हामीसँग अब अझ एक महिनापछि कलेजको एप्सहरू चाहिँ युज गऱ्यो भने त्यसपछि त्यसमै गरौँला, there is no problem. तर गुगल मिट भनेको तपाईँहरूलाई पछि पनि गुगल क्लासरुमको पनि आवश्यकता पर्छ एक्जामिनेसनको प्याटर्नको लागि। सो now हामीले थोरै टाइम नलिकन अब हामी चाहिँ डिरेक्टली चाहिँ सिलेबसतिर जानेछौँ र हामीसँग अहिले हजुरहरूलाई मैले ओल्ड कोर्सको सिलेबसलाई चाहिँ अगाडि बढाएँ है, किनभने हजुरहरू अहिले ओल्ड कोर्स अनुसारले अर्थात् ओल्ड कोर्स भन्नाले नर्मली हामी कसरी बुझ्छौँ भने अब हाम्रो चाहिँ नयाँ सिलेबसको हुन प्याटर्न भएर ओल्ड कोर्समा चाहिँ हाम्रा कुन कुन च्याप्टर्सहरू छन् र त्यो त्यो च्याप्टर्सहरूको बारेमा हामी एसोसिएट गर्दैछौँ है। र त्यही आधारले चाहिँ कति कति मार्क्सका चाहिँ आउन सक्छन् क्वेसन्सहरू, च्याप्टरहरूको नाम के के छन् र हामीले त्यो च्याप्टर्सहरूको बारेमा चाहिँ नलेज हुँदाखेरि पछि हामीले चाहिँ के भन्छन् अरे इन्जिनियरिङमा जाँदाखेरि हामीले कसरी सहज हुन्छ, कुन तरिकाले सहज हुन्छ भन्ने बारेमा चाहिँ हजुरहरूलाई म अब स्टार्ट गर्न गइरहेको छु। सबैले कपी र पेन एटलिस्ट राख्नुहोला। र मैले हजुरलाई सुरुमै भने, तपाईँहरूलाई पढाउँदाखेरि मलाई खुसी किन लागेको छ भने स्टार्टिङ फेजबाट मैले क्लास अहिले गर्दाखेरि चाहिँ मैले एउटा पोजिटिभ फिडब्याक के पाएको छु भने ओमेगा कलेजमा म्याक्सिमम् हुने हो फिजिकल ग्रुप भनेको तिनवटा सेक्सनसम्म फिजिकल ग्रुप अहिलेसम्म मैले पाएको छु। र मैले नै सबभन्दा सुरुमा चाहिँ फिजिकल ग्रुप 2 वर्ष पढाएँ, त्यसपछि म म्यानेजमेन्ट बिहान मात्र पढाएँ, किनभने मसँग समय नभएर बिएससी सिएसआइटीहरूको क्लासहरू म्याक्सिमम् भएपछि मैले डेमा चाहिँ लिन भ्याइनँ। र अब विगत 4 वर्षदेखि चाहिँ मैले चाहिँ यसलाई कन्टिन्यू गरेँ।
सर, म्युट भयो।
त्यसपछि आएर तपाईँहरूको अहिलेको उसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि हजुरहरूलाई एट the बिगिनिङमा सबै स्टुडेन्टलाई मैले के भन्छु भने हामीले पढ्दाखेरि चाहिँ हामीसँग होमवर्क गर्नको लागि हामीलाई रेजिस्टर चाहियो। रेजिस्टर हामीले किन्नु पर्यो। रेजिस्टर कति नम्बरको किन्नु पर्यो भन्दाखेरि 4 नम्बर वा 4 नम्बर अथवा 4 नम्बर अथवा 5 नम्बर, दुईटा रेजिस्टर, टु रेजिस्टर्स हामीले किन्नु पर्यो। त्यो दुईटा रेजिस्टर किन किन्नु पर्यो भन्दाखेरि दुईटा रेजिस्टर किन्नु पर्ने कारण के छ त भन्दाखेरि हजुरहरूको यो दुईटा रेजिस्टरको कारण के छ, what is the reason behind it भन्दाखेरि तपाईँहरूको टोटल युनिट 10वटा छ। टोटल युनिट्स 10वटा छ र 10वटा युनिटमा हजुर टिप्दै जानु होला। हजुरहरूले काहीँ चाहिँ छुट्यो भने सर यहाँ मेरो छुट्यो है भन्न पाउनुहुन्छ, there is no problem. So होमवर्कको लागि रेजिस्टर किन्नु पर्यो। अब भनेपछि रेजिस्टर किन्नु पर्यो भने रेजिस्टरमा अहिले नोट्स बनाउनु थाल्ने, म जब भन्न थाल्छु त्यसपछि तपाईँले चाहिँ बनाउन थाल्नु होला। अहिले असाइनमेन्ट मात्र त्यसमा तपाईँले चाहिँ प्रोपरली गर्न थाल्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ थाहा पाइराख्नु होला है। सो दुईटा रेजिस्टर किन्नु पर्यो, एउटा रेजिस्टरको साइज 4 अथवा अर्को रेजिस्टरको साइज पनि 4 हुँदाखेरि केही प्रब्लम छैन। अब बाँकी के रह्यो त भन्दाखेरि तपाईँले 4 अथवा 5 को दुईटामा कुनै लिँदा हुन्छ। आफूलाई यसो एप्रोप्रिएट गरेर म पेजेस, नम्बर अफ पेजेस कति कति चाहिन्छ प्रत्येकको पनि म ब्रेक गरिदिन्छु, जसले गर्दाखेरि तपाईँलाई त्यो चाहिँ रेजिस्टरको पेजेस अथवा रेजिस्टरको च्याप्टर्सहरूमा रेजिस्टरलाई चाहिँ डिभाइड गर्न सजिलो होला। टोटल युनिट्स हामीसँग 10वटा छन्, त्यो पहिलो नम्बर। अब यसमा तपाईँले भन्नु होला कि सर अब हजुरले यो त गराउनुहुन्छ त हामी त बुझ्यौँ, यसमा केही समस्या छैन सर, तर यसकोबाट तपाईँले मार्क्स दिनुहुन्छ हामीलाई? यस, मार्क्स दिन्छु। भनेपछि कसरी मार्क्स आउँछ त, त्यो पनि त हजुरले बुझ्नुपर्छ। सो प्र्याक्टिकल मार्क्स, प्र्याक्टिकल मार्क भनेर भन्छ। रेजिस्टर गरे बापत 5 नम्बर पाउनुहुन्छ। रेजिस्टरमा नोट लेखे बापत तपाईँलाई 5 मार्क्स दिइनेछ। सन्देशले मेरो कुरो बुझिरहेको छ कि छैन सन्देश?
Yes, sir.
ल, तपाईँलाई प्र्याक्टिकल मार्क्स कति मार्क्सको हुन्छ त्यो पनि दङ्ग पर्नु होला तपाईँ। प्र्याक्टिकल मार्क्स कति मार्क्सको हुन्छ? सो प्र्याक्टिकलको म अब स्टार्ट गर्दाखेरि चाहिँ प्र्याक्टिकल चाहिँ 25 मार्क्सको हुन्छ, 25 मार्क्सको हुन्छ, जसमध्ये 5 मार्क्स चाहिँ तपाईँले यहाँबाट पाउनुभयो। There is no problem. So 5 marks तपाईँले रेजिस्टर बनाए बापत। अब मलाई सन्देशले के भन्छ भने, सर हजुरले रेजिस्टर बनाउँदा त वास्तवमा त्यो त हाम्रो काम पनि हो नि, किनभने हामीले नोट्स पढ्नु पऱ्यो भने त रेजिस्टरै बनाउनु पऱ्यो हो, त्यो त हामीले बनाइहाल्थ्यौँ नि हजुरले नभने पनि। तैपनि मैले के गरेँ भने मैले स्टार्टिङ 14 वर्ष भयो मैले यो रेजिस्टर प्याटर्नलाई बढी फोकस गरेको। यो 14 वर्षमा विद्यार्थीले के गरे एउटा पोजिटिभ कुरा भन्दाखेरि सबै विद्यार्थीले रेजिस्टर बनाउँदाखेरि एउटा पोजिटिभ पोइन्ट के भयो भने प्र्याक्टिकलमा 5 मार्क्स त आउनु भयो भयो, उसको नोट्सले गर्दाखेरि उसलाई पढ्न पनि सजिलो भयो। त्यसैले मैले 14 वर्षदेखि 18 वर्षको सेसनमा मैले 14 वर्ष चाहिँ मैले यसलाई फोकस गरेँ। सुरुमा जस्ट कपीमा लेखाइदिन्थेँ भइहाल्थ्यो, तर पछि चाहिँ यसलाई हामीले एसोसिएट गर्यौँ। अहिले तपाईँहरूको होमवर्क चेकिङको पनि मार्क्सहरू एनइबीले बनाएको छ अहिले, र असाइनमेन्ट गरेको, प्रोजेक्ट गरेको, होमवर्क गरेको, यो सबैको चाहिँ तपाईँको चाहिँ लिस्ट बनाउन बनाएको छ र अहिले पनि यसरी नै जान्छ यो। अब भनेपछि पहिलोमा यो भयो। दोस्रोमा अब हजुरले रेजिस्टर बनाइसकेपछि भनेपछि तपाईँ भन्नुहुन्छ सर असाइनमेन्टका कुरा हो। यस, असाइनमेन्टका कुरा, असाइनमेन्टका कुरा। सो असाइनमेन्ट भने के हो? क्वेसन दिने। हजुरलाई म क्वेसन दिन्छु अनि तपाईँले त्यसलाई के गर्नुपर्छ भन्दाखेरि A4 साइजको पेपरमा, A4 साइजको पेपरमा, अब A4 साइजको पेपर कहाँ पाउँछ? स्टेसनरीमा पाउँछ। A4 साइजको पेपर जसलाई हामी फोटोकपी पेपर भनेर भन्छौँ। भनेपछि तपाईँहरू कम्प्युटर इन्जिनियर बन्न खोज्नु भएको हो, कम्प्युटर लिँदै हुनुहुन्छ। कम्प्युटर लिने विद्यार्थीले होइन म प्रोजेक्ट गर्दिनँ, म असाइनमेन्ट गर्दिनँ, म प्र्याक्टिकल गर्दिनँ, म फेसबुक मात्र चलाउँछु भन्नुभयो भने त भएन है। सो A4 साइजको पेपरमा तपाईँले असाइनमेन्ट गर्नुपर्छ। असाइनमेन्ट गर्दाखेरि क्वेसन्सहरू कसले दिन्छन् त? एसएस सरले दिनुहुन्छ, एसपी सरले दिनुहुन्छ, जुन कम्प्युटर पढाउँदै हुनुहुन्छ अहिले हाल रिसेन्टली जसले पढाउँछ त्यसले दिने हो। अब हजुरले भन्नु लागि सर अनि यो असाइनमेन्ट गरेको, होमवर्क गरेको, अब त नयाँ सिलेबस नयाँ किसिममा त त्यस्तो आइरहेछ भनेपछि हजुर हो, ओमेगा कलेजबाट गइसकेपछि त्यो हेर्नेमा हामी 3-4 जना पनि हेर्छौँ कि विद्यार्थीले गरे कि गरेनन् भन्ने कुरा हामी सुपरभाइज पनि गर्छौँ र हाम्रा सिनियर पनि छन्, उनले पनि त्यो कुराहरू हेर्नुहुन्छ। सो A4 साइजको पेपरमा असाइनमेन्ट गर्ने। अब असाइनमेन्ट गर्दाखेरि कसरी गर्ने त भन्ने कुरो गर्दाखेरि चाहिँ हजुरहरूले हेरिराख्नु भएको छ, यहाँ सुनि पनि राख्नु भएको छ र ओभियसली सुन्नु पनि पर्यो। म एउटा सानो एक्जाम्पल हजुरलाई दिन गइरहेको छु, हजुरले हेरिबक्सियोस्। ओके, म असाइनमेन्टको बारेमा तपाईँलाई थोरै सेटअप फाइल देखाउन गइरहेको छु, हजुरले हेर्नु होला यहाँ। ओके, म जाँदैछु, यहाँ जाँदैछु र यसमा तपाईँलाई 11-12 को कन्टेन्टमा हजुरलाई प्रोजेक्ट फाइलमा जाँदैछु। प्र्याक्टिकल एन्ड रिप्रिन्ट यो भनेपछि कम्प्युटर साइन्स स्किम डाउनलोड भनेपछि प्र्याक्टिकल एन्ड अदर थिङ्स। एकैछिन। So here we have drive, yes, model questions. अनि त्यसपछि आएर final computer science download, yes. So हजुरले एकपल्ट यहाँ हेरिबक्सिनु होला, हजुरलाई मैले एउटा स्याम्पल देखाउन गएँ। हजुरले हेरि, तपाईँहरू अहिले कुन कलेजमा पढिराख्नु भएको छ अरे केटी हो?
ओमेगा।
ए, ओमेगाको लोगो देखियो। गुड गुड, ओमेगाको लोगो देखियो, हेर्नुहोस् त। अनि यहाँ a practical report of computer science project submitted to Department of Computer Science, Omega International College, Kumaripati, Lalitpur. अनि त्यसपछि आएर हजुरको a partial fulfillment of final examination of computer science by Nir Singh, and he was the topper in management stream before this, भनौँ न 2 इयर्स अगो भन्नु पर्यो, दोस्रो ब्याच, योभन्दा अगाडिको 2 ब्याच अगाडिको सिनियर स्टुडेन्ट तपाईँभन्दा। अहिले उहाँ IT engineers पढिराख्नु भएको छ, BIM bachelor information management in Shankardev क्याम्पसमा पढिराख्नु भएको छ। अनि submitted to me and I am a Java consultant. Now here we have अर्को पेज छ हामीसँग, हेर्नुहोस्, ओमेगा इन्टरनेसनल कलेज। यसमा तपाईँको के हुन्छ, यो कसले सिकाउँछ त? म सिकाउँछु तपाईँलाई।
कसरी लेख्ने। अब यहाँ प्रोग्राम डाइरेक्टरले सिग्नेचर गर्छन्, हामी त साइन्सको डिपार्टमेन्ट अफ साइन्स लेखिन्छ, बस चेन्ज गरिन्छ र म यता भइहालेँ। र एक्सटर्नल सर भनेको एनइबीबाट एकजना एक्सटर्नल सर आउनुहुन्छ तपाईँको एक्जामिनेसन लिन। इन्टरनल सर को हुनुभयो? मै भए। सुपरभाइजर को हो त? मै हुँ। भनेपछि हजुरहरूले यो भइसकेपछि प्र्याक्टिकलको स्याम्पल देखाउँदैछु म हजुरहरूलाई। ए यस्तो पो बनाउनु पर्दैछ हजुर, यस यसरी बनाउनुपर्छ। अब हेर्नुहोस् प्र्याक्टिकल्सहरूको स्याम्पल कस्तो छ हेर्नुहोस्। तपाईँले नाम लेख्नु पऱ्यो, सेक्सन लेख्नु पऱ्यो, रोल नम्बर लेख्नु पऱ्यो होइन। यति लेखिसकेपछि हजुरले के गर्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ यहाँ तपाईँले चाहिँ यो कन्टेन्ट्स लेख्दाखेरि अब माइक्रोसफ्ट अफिस प्याकेज वा माइक्रोसफ्ट वर्ड, यो अफिस प्याकेजमा वर्डको बारेमा तपाईँले यतिवटा ल्याब गर्नुपर्छ। यो हेर्नुहोस् यहाँ ल्याबहरूको होइन, सो ल्याबहरूको बारेमा होइन। त्यसै गरी त्यसपछि एक्सेलको बारेमा पनि हजुरले माइक्रोसफ्ट एक्सेलमा के के प्र्याक्टिकल गर्छौँ यी यहाँ लेखेको छ हेर्नुहोस्, पेज नम्बर असाइन गरिन्छ। त्यसपछि आएर पावर पोइन्टमा के के गरिन्छ त्यसको पनि पेज। अब हजुरले भन्नु लागि सर यो सिकाएर तपाईँले एउटा सिम्पल स्याम्पल ग्रिड भएको स्याम्पल पनि दिनुहुन्छ, यस स्याम्पल दिन्छु, तर तपाईँले कपी पेस्ट गर्न पाउनुहुन्न, यसरी दिन्छु, तपाईँलाई हेर्न मात्र दिन्छु, त्यसमा केही गर्नु पाउनु, इमेज बनाएर दिने हो, इमेज बनाएपछि कन्भर्ट गर्न मिल्दैन। सो here we have. अब हजुरले यति गरिसकेपछि डस भयो, डसको पनि प्र्याक्टिकल अपरेटिङ सिस्टमको। त्यसपछि आएर तपाईँको एचटिएमएल छ, एचटिएमएलको पनि वेब पेज डिजाइनको पनि प्र्याक्टिकल सर छ हेर्नुहोस् यहाँ। अब प्र्याक्टिकल्स कसरी गरेको छ त्यो, जस्तै असाइनमेन्टको कुरो, असाइनमेन्टको पनि यस्तै हिसाबले जान्छ। त्यो एसाइनमेन्ट त मलाई विद्यार्थीले भन्ला सर असाइनमेन्ट टाइप गर्ने होइन, स्याम्पल यसरी नै बनाउने, तर हातले लेख्नुपर्छ। असाइनमेन्ट भनेको हातले लेख्ने जम्मा दुईवटा, एउटा असाइनमेन्ट एउटा तपाईँको रेजिस्टर, हातले लेख्नु पर्यो, हातले गर्नु पर्यो। अनि प्र्याक्टिकल र रिपोर्ट भनेर भन्छ। यो अहिले प्र्याक्टिकलको म देखाउँछु, यसलाई प्रिन्ट आउट गर्नु पर्यो। प्रिन्ट आउट गर्दा म तपाईँलाई सिकाउँछु, सिकाइसकेपछि म रुल यस्तै यो पेजमा यो राख्नुपर्छ बाबु हो नानी हो, यो राख्नुपर्छ, अनि यसपछि तपाईँले यसलाई चाहिँ गर्नु होला भनेर हजुरलाई भन्छु है म। त्यसैले त्यस्तो बेलामा तपाईँलाई नातिकन यो कुराहरू चाहिँ गर्नुपर्ने। जस्तै माइक्रोसफ्ट अफिस प्याकेजमा प्र्याक्टिकल गर्दाखेरि हेर्नुहोस् डकुमेन्टेसन सेक्सनमा यसरी तपाईँले लेख्नु पर्यो। अब प्र्याक्टिकल मैले फर्स्ट प्र्याक्टिकल देखाउँदैछु कसरी गर्ने। ल हेर्नुहोस् यहाँ ल्याब नम्बर 1 भनेर लेख्ने, ल्याब नम्बर 1 भनेर लेख्ने र make a document to describe, मैले एउटा ल्याबको नाम दिएको छु यहाँ। Make a document to describe curriculum vitae or biodata without using wizard भनेको छु। विजार्ड युज गरिकन, विदाउट विजार्ड, विजार्ड भनेको के हो? स्याम्पल टेम्प्लेट्स युज नगरिकन तपाईँले चाहिँ गर्नु पर्यो प्र्याक्टिकल। अब त्यसको लागि कसरी लेख्ने? प्रोसिड्युर, स्टेप्स इन्भल्भ होइन। त्यसपछि आएर अब त्यति लेखेपछि बायोडेटा हेर्नुहोस्, बायोडेटा बनाएको हेर्नुहोस् निरसिङको होइन। सो यसरी बनाएर अनि लास्टमा के त कन्क्लुजन ड्रन गर्ने, कन्क्लुजन यो प्र्याक्टिकल गरेर मलाई यसको आइडिया आयो भनेर लेख्ने। अनि डेट अफ सबमिसन डेट राख्ने, जस्तै अब तपाईँको बेलामा 2077 होइन, अब कति 10 महिना मानौ चाहिँ 11 गते भयो भने यसरी राख्नु पर्यो होइन। यो राखिसकेपछि चाहिँ कसलाई सबमिट गरेको तपाईँले, which person भनेपछि मलाई गर्नुभएको, सबमिटेड बाई को व्यक्ति भन्दाखेरि सन्देश दुलालले गरेको, सन्देश दुलाल लेख्नु पर्यो। सिग्नेचर कसको हुन्छ? मेरो हुन्छ, डट डट गरेर राख्ने, त्यसमा म सिग्नेचर गर्छु। In this way practical is assign. Likewise assignment पनि गर्नुपर्ने हुन्छ। सो असाइनमेन्ट पनि तपाईँले A4 साइजको पेपरमा यसरी गर्ने। अनि A4 साइजको पेपरमा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि हजुरले जसरी यहाँ हेर्नुभयो नि हजुरले, म अगाडिको सबभन्दा फ्रन्ट पेज देखाउँछु म, जसमा तपाईँलाई त्यो आइडिया तपाईँलाई भइहाल्छ र म सिकाउँछु त्यो। अहिले तपाईँले गर्न भनेको छैन है मैले। जस्तै हजुरले के गर्नुभयो भन्दाखेरि यहाँ यो पेजमा हेर्नुभयो भने के छ त, यहाँ हजुरले थोरै म गर्छु हेर्नुहोस् त, यहाँ के लेखेको छ, नेम लेख्ने, सेक्सन लेख्ने, रोल नम्बर लेख्ने। अनि यहाँ तल के गर्नु पर्यो, यो तल यसको तल यहाँ सबमिटेड बाई होइन, सबमिटेड टु अनि सब्जेक्ट लेख्ने, बास त्यति लेख्ने हो। अनि त्यो बिचमा तपाईँले के गर्ने त, जस्तै यो अहिले तपाईँले हेर्नुभयो र हामी यसलाई चाहिँ उसमा ग्राफिकल मोडमा हेऱ्यो भने के गर्ने त भन्ने कुरा गर्दा हजुरले के गर्नुहुन्छ त, यसरी एउटा पेज बनाउने होइन, अनि यसमा तपाईँ लाइन तान्ने यसरी, अथवा प्रिन्ट आउट गर्दा पनि भइहाल्यो होइन। अनि यहाँ चाहिँ नेम लेख्नु पर्यो, यहाँ रोल नम्बर लेख्नु पर्यो, अनि त्यसपछि आएर यहाँ सब्जेक्ट लेख्नु पर्यो, अनि सबमिटेड टु को हो त यसलाई गर्नु पर्यो। अनि यहाँ तपाईँले के गर्नुहुन्छ, हातले के गर्नुहुन्छ, लेख्नुहुन्छ। यो चाहिँ प्रिन्ट आउट गरे पनि हुन्छ, हातले गरे पनि हुन्छ। विद्यार्थीले के गर्छन् त, हातबाट गर्छन्, किन सरी प्रिन्ट आउट गर्छन्, यो माथिको चाहिँ प्रिन्ट आउट गर्छन्। अब प्रिन्ट आउट गरेर चाहिँ अनि बिचमा चाहिँ यस्तो लाइनिङ भएको पेपर चाहिँ प्रिन्ट आउट गरिदिन्छन् क्या, यसरी लाइन भएको गर्न पाइहालिन्छ। गर्नको लागि के छ र, गाह्रो छ र? हजुरले हेरिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले सानो स्याम्पल तपाईँलाई देखाउँदैछु। जस्तै हजुरले एउटा कन्ट्रोल एन, ल हजुरलाई म एउटा सानो स्याम्पल देखाउँदैछु, हजुरले हेरिबक्सियोस्। जस्तै हजुरले के गर्नुहुन्छ त भन्दाखेरि यहाँ इन्सर्टमा जानुहुन्छ, टेबलमा जानुहुन्छ, टेबलमा गएर चाहिँ कति कस्तो टेबल चाहियो तपाईँलाई होइन, सो अब तपाईँलाई कतिवटा रो कतिवटा, जस्तै 5वटा रो 5वटा कलमको भने चाहिँ ल यसरी भयो अरे होइन। सो दुईटाको लागि होइन, हामीलाई कतिवटा चाहियो त? यो त जति पनि यो फर्मेटलाई हेर्दाखेरि हामीले बढाउनु पर्यो। सो मैले कन्ट्रोल जेड गर्छु र म यहाँ जान्छु र टेबलमा जान्छु, टेबलमा इन्सर्ट गर्छु र मैले यसको सङ्ख्या के गरिदिन्छु त? यसको सङ्ख्या बढाइदिन्छु। सो यसको सङ्ख्या मिनिमम पनि तपाईँले 25-26वटा राख्नुहोस् होइन। अनि त्यसपछि आएर अब तपाईँ कतिवटा फिल्ड चाहियो, त्यसमा फिल्ड कतिवटा चाहियो भन्ने कुरो गर्दाखेरि चाहिँ फिल्ड त एउटै मात्र भए पनि पुगिहाल्छ होइन। सो ओके गरिदिनुहोस्। सो हेर्नुहोस् त, सन्देशले हेरिरहेको छ कि छैन? सन्देश,
हेरिरहेको छु।
Are you concerned about this matters? तपाईँले हेरेर seeing the contents?
Yes sir.
Sandesh?
Yes.
ल, अब तपाईँले यहाँ अलिकति यो भयो भने तपाईँले अलिकति तानिदिनुहोस्, केही फरक पर्दैन, यसरी तानिदिनुहोस् होइन, तान्न सकिन्छ। अनि अब यो भइसकेपछि अब अझै तानिदिनुहोस्, तपाईँलाई अझै यसमा यो अलिक उल्लेखियो भने तपाईँले तान्न सकिन्छ। ल, सो हजुरले यसको प्रिन्ट प्रिभ्यू हेर्नुहोस् त, यसको प्रिन्ट प्रिभ्यू कस्तो छ त भन्दाखेरि print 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 preview. So मैले यसलाई के गरिदिएँ भन्दाखेरि यहाँ क्लोज गरिदिएँ होइन। सो क्यान्सल। सो हजुरले यो बनाउनु भयो। अब यहाँ नेम लेख्नु पर्यो। सो यहाँ के गर्ने, यसरी हेडर फुटर गर्ने। सो नेम लेख्ने, अनि नेम, अनि हामीले लेख्नु पर्यो के त भन्दाखेरि ल सन्देश भनेर लेख्यो है, सन्देश अनि दुलाल लेख्यो होइन। अब सन्देश लेखेँ, दुलाल लेखेँ हो। अब त्यसपछि आएर यसलाई मैले यति गरिसकेपछि अब म यहाँ जान्छु, अलिक छेउमा जान्छु। अनि त्यसपछि आएर उसको रोल नम्बर कति छ त, what is the roll number होइन। सो रोल नम्बरमा जान्छु म, रोल नम्बरमा जान्छु। रोल नम्बर कति हो सन्देश?
सर रोल नम्बरै थाहा छैन।
ल ठिकै छ, ल रोल नम्बर 1 अरे, ल ओके गुड। सो अब यति भइसकेपछि अब तपाईँले यहाँ के गर्नुहुन्छ, हेडरमा भइहाल्यो, यो हेडरमा भइसकेपछि अब फुटरमा जानुहुन्छ। फुटरमा यहाँ हेर्नुहोस् फुटर आइरहेछ। सो यहाँ के गर्नुहुन्छ त हजुरले फुटरमा होइन, सो फुटरमा गएपछि अब तपाईँले के लेख्नुहुन्छ, डेट अफ सबमिसन, सबमिसन भनेर लेख्नुहुन्छ। डेट अफ सबमिसन के हुन्छ, डट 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 राखिदिनुहुन्छ है। किन राख्नुहुन्छ डट डट भनेपछि अब कुन डेटमा हो तपाईँले त्यो हातले लेख्नुपर्ने हुन्छ, किनभने यो सबैको सबै डेट होला। अनि अब सब्जेक्ट हालिदिनुहुन्छ यहाँ, सब्जेक्ट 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 के पढ्दै हुनुहुन्छ होइन तपाईँहरू अहिले?
कम्प्युटर।
कम्प्युटर साइन्स पो पढ्दै हुनुहुन्छ, ल ठिक छ, फिजिक्स त होइन नि, कम्प्युटर साइन्स होइन। सो यति गरिसकेपछि तपाईँले अब लास्टमा के गर्नुहुन्छ, सबमिटेड टु, सबमिटेड टु, यो कुरो अहिले सिक्नुभयो भने के फाइदा हुन्छ त, भोलि इन्जिनियरिङमा चाहिँ तपाईँले ठ्याक्कै गर्नुभयो, सबमिटेड टु भनेर जानुहुन्छ र सबमिटेड टु भनेर लेख्नुहुन्छ। अनि हजुरले ल अब त्यसपछि आएर तपाईँले के गरिदिनुहुन्छ भन्दाखेरि यो पार्टलाई हामी इन्क्लुड गरिसकेपछि होइन, अब यहाँ अझै तपाईँले यसलाई पार्टलाई तानिदिनुहोस् यहाँ। सो here we have, अलिकति तानिदिनुहोस्, थोरै तानेपछि त्यो पनि आइहाल्छ होइन। सो यसरी हामीले के गर्छौँ त, तपाईँको पेज इन्क्लुड गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। यो बनाइसकेपछि तपाईँले के गर्नुहोस्, यसरी गरिदिनुहोस् है। यति गरिसकेपछि के भयो त, तपाईँको पेज तयार भयो। अब यो पेज तयार गरिसकेपछि अब के गर्नुहुन्छ त तपाईँले, बस तपाईँले यसमा चाहिँ यसलाई प्रिन्ट आउट गर्नुहुन्छ। यसलाई के गर्नुहुन्छ अरे, प्रिन्ट आउट गर्नुहुन्छ। यसलाई के गर्नुहुन्छ अरे, प्रिन्ट आउट गर्नुहुन्छ। यसलाई के गर्नुहुन्छ, प्रिन्ट आउट गर्नुहुन्छ। यसलाई प्रिन्ट आउट गरिसकेपछि यसकै फोटोकपी गरे पनि भयो, वा जसको घरमा प्रिन्टर छ भने सबैले प्रिन्ट गर्दा पनि केही फरक पर्दैन। अनि तपाईँले यसमा हातले लेख्ने, हातले ह्यान्डले लेख्ने, मजाले यहाँ यसमा मजाले ह्यान्डले लेख्ने कुरो बुझ्नुभयो। असाइनमेन्ट कसरी लेख्ने भन्ने कुरो मैले बुझाइदिएकी दिइनँ, तर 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 सुन्नुहोस् मेरो कुरो, तर भन्ने कुरा आयो। कोही विद्यार्थी फेरि विद्वान हुन्छन्, त्यो विद्वान विद्यार्थीको लागि मैले थोरै आइडिया दिन गइरहेको छु है, हजुरले हेर्नु होला। यहाँ म विद्वान विद्यार्थीहरूलाई केही कुरो सिकाउन गइरहेको छु र हाम्रा वरिष्ठ विद्यार्थीहरूले त्यो पनि हेर्नु पनि पर्यो। ओमेगाको लोगो चाहियो, ल म कपी गरेँ, यसलाई कपी गरेँ र मैले यसलाई के गरिदिएँ, यसले कपी गरिसकेपछि मेरा विद्वानहरूले के भन्यो, सर यसलाई पेस्ट पनि गरिदिनुहोस् न। ल ठिकै छ, म पेस्ट गर्ने कार्यक्रममा जान्छु। कन्ट्रोल भी भनेर गरिदिएँ। सो यहाँ कन्ट्रोल भी भयो कि भएन? ल पेस्ट हुनुपर्ने, ल भयो नि त। ल के भयो त, रिसाए जस्तो छ। ल एकैछिन हेरौँ। यसलाई मैले यसरी मात्र सेलेक्ट गरेँ, कपी गरेँ र यसलाई मैले गएर यहाँ पेस्ट गर्न अप्सन पाएन भनेपछि हजुरले के गरिदिनुहोस् भने यसलाई इमेज जुन छ पहिले इमेजलाई हेरौँ। इमेज यहाँ छ हैन, इमेजलाई तपाईँले save as picture, so save as picture गरिदिनु पर्छ। अब जे होस् तपाईँले एउटा गर्नु पनि भइहाल्छ। सो यसमा तपाईँले ल ठिकै छ, डेस्कटपमा यसको नाम राखिदिउँ। ल ठिकै छ, भयो कि भएन हेरौँ है एकपल्ट। सो ए भन्ने भयो। अब तपाईँले के गर्ने, यहाँ हामीले बनाएको छौँ, यसको पछाडि के गर्ने त भन्दाखेरि रिभ्यू अथवा यसको पार्टमा गइसकेपछि तपाईँको रिफरेन्सेस भन्ने हामीसँग छँदैछ, पेज लेआउट भन्ने छ र पेज लेआउटमा गएपछि वाटरमार्क भन्ने छ, वाटरमार्कमा जानुहोस् अनि कस्टमाइज कस्टम वाटरमार्क भन्ने छ, कस्टम वाटरमार्कमा जाउँ, पिक्चर भनेर हेर्नुहोस्। पिक्चर भएपछि तपाईँको सेलेक्ट पिक्चर भनेर भन्छ। सेलेक्ट पिक्चर भनेपछि तपाईँले अहिले भर्खरै डेस्कटपमा राख्नु भएको छ ए भन्ने, सो त्यहाँ जानुहुन्छ। सो त्यहाँ गइसकेपछि हजुरले हेर्नुहुन्छ यहाँ कहाँ छ भनेर। म फेरि सिकाउँछु नि, फेरि अहिले सरले फास्ट सिकाउनु भयो भनेर रिसाएर बस्ने होइन नि हो। अनि त्यसपछि आएर यति गरिसकेपछि अब आयो कुरो के त भन्दाखेरि ओके ल। सो हजुरले हेर्नुभयो कि भएन? ए हेर्नुभयो कि भएन?
हेरेँ।
ल को रिसाएर बोलेको हो हेऱ्यो सर भनेर को, who is that person?
रिसाएर होइन।
ल गुड। सो वाटर पनि हाल्न आइहाल्यो, there is no problem. Watermark पनि राख्न आउँछ होइन त? अब आउँदैन? ल भनेपछि हजुर यस, भेरी गुड।
आउँछ।
तपाईँहरूले असाइनमेन्ट गर्दाखेरि चाहिँ यस्तो पेज एउटा डेभलप गर्नुपर्छ भन्ने कुरो। अब कतिपय विद्यार्थीले के भन्छ भने सर यो त हरेक पेजमा सन्देश दुलाल रोल नम्बर 1 त हरेक पेजमा चाहिहाल्यो। अनि त्यसपछि आएर के त भनेर भन्दाखेरि चाहिँ हजुरलाई सब्जेक्ट त हरेक पेजमा चाहिहाल्यो। सबमिटेड टु भनेको जो हाम्रा वरिष्ठ तपाईँहरूको चाहिँ गार्जन हुनुहुन्छ, घरको गार्जन होइन कलेजको गार्जन कम्प्युटर साइन्सको, उहाँलाई एड्रेसिङ गर्नु परिहाल्यो। डेट अफ सबमिसन कुन दिन चाहिँ गर्नुभएको त्यो डेट चाहिँ हातले यहाँ डट डट भएर लेखिसक्नु भने त हातले मजाले आरामले राखेर गर्नु सक्नुहुन्छ। There is no problem. Got it or not केटाकेटी हो? There is any problem?
No sir.
असाइनमेन्टको format बुझ्नुभयो, जे होस् मेरो लागि पोजिटिभ छ तपाईँहरूले यति बुझ्नुभयो भनेमा। र जसले बुझेनन् कृपया गरेर त्यस्ता वरिष्ठ नेता र नेत्रीहरूले मलाई हरेक क्लासमा मैले स्टार्ट गर्नुभन्दा अगाडि नबोलिकन मलाई अगाडि सर मलाई यो कन्फ्युजन भयो सर हजुरले भनिबक्सियोस् भन्नुभयो भने म हजुरलाई सिकाइबक्सिन्छ। Clear or not? Clear? ल सो अब असाइनमेन्ट A4 साइजको पेपरमा कसरी गर्ने भन्दाखेरि कसरी असाइनमेन्ट बनाउने भन्ने कुरोको बारेमा तपाईँलाई मैले गरिसकेपछि, मैले क्वेसन दिइसकेपछि, तपाईँले सोल्युसन लेखिसकेपछि अनि मलाई प्यारो विद्यार्थीले के भन्छ भने सर हजुरले असाइनमेन्ट गरे बापत पनि त नम्बर दिनुहुन्छ अरे भन्ने कुरो छ नि त। हो छ। सो प्र्याक्टिकलको 5 मार्क्स पनि फेरि दिन्छु यहाँबाट, असाइनमेन्ट गरे बापत यहाँबाट 5 मार्क्स दिन्छु भनेपछि ओहो रेजिस्टर गरे बापत 5, असाइनमेन्ट गरे बापत 5 भनेपछि 10 मार्क्स त यहाँबाट आइसकेको छ sir, there is no problem. 10 marks त हाम्रो आरामले आइसकेको छ यहाँ होइन। सो इन this way तपाईँले यति चाहिँ एप्रोप्रिएट एसोसिएट गरिसकेपछि अब आयो तपाईँको थर्डमा के त 10 नम्बर त आइसकेको रहेछ, यो त सजिलै गर्न सकिने रहेछ। अब 10 नम्बर आइसक्यो, तेस्रोमा रिपोर्ट बनाउनु पर्छ। दुईटा चाहिँ टपिकमा वा तिनवटा टपिकमा हेरौँ। अहिलेसम्म ओमेगा कलेजमा, भिएस निकेतनमा, लिभरपुलमा, क्यारिबियन कलेजमा, यस्ता सबै कलेजेसहरूमा चाहिँ मिनिमम पनि दुईटादेखि तिनवटा चाहिँ रिपोर्ट बनाइएको छ र मैले सिकाउँछु पनि त्यो रिपोर्ट गर्दाखेरि। रिपोर्ट प्र्याक्टिकल जस्तै हुन्छ, जस्तै हजुरले अघि एउटा स्याम्पल हेर्नुभयो नि, हाम्रो यो लेख्ने ढाँचा के हो त, यो practical report of computer science project भनेर लेखाएको छ होइन। यसै गरी तपाईँले यो स्याम्पल बनाउनु पर्ने हुन्छ। म सिकाउँछु तपाईँलाई, यो तपाईँलाई सिकाउँछु, सिकिसकेपछि अनि बल्ल तपाईँले चाहिँ त्यो गर्ने। अनि गरेर चाहिँ अब कति पेजको हुन्छ रिपोर्ट भन्ने कुरो पनि आयो फेरि, कति पेजको हुन्छ रिपोर्ट? रिपोर्ट नर्मली चाहिँ तपाईँको 15देखि लिएर 20 पेजको मिनिमम। सो सिङ्गल साइड हुन्छ, यस सिङ्गल साइड हुन्छ। सो 20 पेज, 20 पेजको गरे पनि कतिवटा 10वटा पेज त भन्यो।
10वटा पेज प्रिन्ट आउट त गर्ने हो नि। अब त्यो कसरी गर्ने, कुन तरिकाले गर्ने? अशोकले मेरो कुरो सुनिरहेको छ कि छैन? अशोक, are you there?
Yes sir.
ल, हजुरहरूले के बुझ्नुपर्छ भने यो रिपोर्ट गरे बापत हामीले कति मार्क्स पाउँछौँ त? प्र्याक्टिकलको कति मार्क्स पाउँछौँ त? यो रिपोर्ट बनाए बापत तपाईँले 5 मार्क्स पाउनुहुन्छ। ए भनेपछि अब 15 नम्बर त आइसकेको रहेछ। ल, 15 मार्क्स त यहाँबाट आइसकेको रहेछ, there is no problem भनेपछि प्रब्लम अब छैन। अब कुरा आयो मेन हाम्रो क्रिस्टलले भन्छ। क्रिस्टल, तिमी सुनिरहेको छौ छैन? क्रिस्टल, ए क्रिस्टल, तिमी कुरो सुनिरहेको छौ कि छैन?
छ sir.
Yes, very good. So practical गर्छौँ। प्र्याक्टिकल कुन कुनको हुन्छ? वर्डको हुन्छ, एक्सेलको हुन्छ, पावर पोइन्टको हुन्छ, डसको हुन्छ, अनि प्रोग्रामिङ कन्सेप्टको हुन्छ, पिसीको हुन्छ, त्यसपछि एचटिएमएलको हुन्छ। यतिवटा चाहिँ युनिटहरू, सब पार्टहरू, सेक्सनहरूको प्र्याक्टिकल हुन्छ। र प्र्याक्टिकलको स्याम्पल मैले तपाईँलाई देखाएँ भर्खरै, त्यो स्याम्पल हो। र त्यसको स्याम्पलिङ पहिले सिकाउँछु, अनि मैले तपाईँलाई भन्छु केटाकेटी यसरी गर्नुहोस् है, यसरी गर्नुहोस् है भनेर म सिकाउँछु। यो गरे बापत प्र्याक्टिकलको कति मार्क्स पाउनुहुन्छ? 5 मार्क्स पाउनुहुन्छ। भने 20 नम्बर त पाइसक्नुभयो तपाईँले, 25मा 20 त सबैको आउने भयो। सबै विद्वान विदुषीहरूको चाहिँ 25 नम्बरमा 20 नम्बर आइसकेपछि अब बाँकी रह्यो के त भन्दाखेरि पाँचौँमा एक्सटर्नल सर आउनुहुन्छ। एक्सटर्नल सरले सोध्नुहुन्छ कसलाई? सन्देशलाई। ए सन्देश, सन्देश कहाँ छौ तिमी? Where are you?
म यहीँ छु सर, यहीँ छु।
ल, सन्देश यहीँ रहेछ। सन्देशले भन्छ सर म यहीँ छु भने। ल, क्वेसनको आन्सर देऊ त तिमी। यो कम्प्युटर सिस्टम भने के हो त भन्दाखेरि कम्प्युटर सिस्टम भनेको input device, output device, memory, CPU सबै कम्बाइन गरेर एक ठाउँमा राखेकोलाई चाहिँ हामी कम्प्युटर सिस्टम भन्छौँ सर भनेर भन्यो। भने त्यति भए गरे बापत उसले आन्सर दिए बापत ऊ एक्सटर्नल सरले कति दिनुहुन्छ त? 2.5देखि लिएर 5 नम्बरभित्र दिइन्छ हो। अब यो भाइभा भनेर भाइभा लिन्छन्। प्लस अब तपाईँले ल्याबमा प्र्याक्टिकल गरेर देखाउनुपर्छ अथवा अनलाइन, तपाईँले अनलाइन भयो भने अनलाइनमै भाइभा हुन्छ। अब जे होस्, यो गरे बापत तपाईँलाई 5 नम्बर आउने भयो। अब यो 5 नम्बरमा तपाईँले आन्सर दिनुभयो 2 आयो, आन्सर दिनुभएन भने 0 आयो, आन्सर दिनुभयो 5 आयो, आन्सर दिनुभयो 3 आयो, हेरी हेरी हुन्छ। भनेपछि 20 नम्बरदेखि लिएर 25 नम्बर सबैले पाउने भए। 20देखि लिएर 25 नम्बर सबैले पाउने भयो। 20 नम्बर मिनिमम र म्याक्सिमम 25सम्म जाने भयो। भनेपछि मलाई चाहिँ क्रिस्टलले के भन्नु भने सर यो गरे बापत हामीलाई फाइदा पो रहेछ त, प्र्याक्टिकल गरे बापत, असाइनमेन्ट गरे बापत, अनि रिपोर्ट बनाए बापत हामीलाई त धेरै फाइदा रहेछ सर भनेर चाहिँ भन्ने भयो। भनेपछि प्र्याक्टिकलका कुराहरू, असाइनमेन्टका कुराहरू, रिपोर्टका कुराहरू, रेजिस्टरका कुराहरू कसैले नबुझेका छन् भने भनिहाल्नुहोस् है। एनी वान टेल मी। हजुरहरूले सुनिबक्सिनु भएको छ मेरो कुरो?
छ सर।
छ सर।
Yes, sir.
ल, अब म सोध्न गइरहेको छु कसलाई भन्दाखेरि हाम्रो दीपशिखा घिमिरे। त्यो दीपशिखा नै होइन? Am I right?
Yes, sir.
ल, तिम्रो साउन्ड किन सानो? माइक सानो हो कि क्या हो? ल, अब हजुरहरूले यसको फर्मेट बुझिसकेपछि मैले हजुरहरूलाई सम्भवतः एउटा हाम्रो फर्मेटको बुकको फर्मेट पनि देखाइदिएको थिएँ, हजुरहरूले हेर्नु पनि भएको थियो। यदि हेर्नु भएको थिएन भने हजुरलाई मैले हिजो बुक हाम्रो कुन बुक युज गर्नुपर्छ भनेर हजुरलाई देखाएको थिएँ कि थिइनँ मैले? हजुरलाई सोध गरेँ।
देखाउनु भएको थियो।
अहिले नै किन्नु पर्दैन, अहिले किन्नु पर्दैन। तपाईँको फाइनल रिपोर्ट जुन हाम्रो अब यो कुन करिकुलम लन्च हुने हो त्यो अनुसारले बुक आउने हो। नयाँ अलरेडी प्रिपेयर छ, पुरानोमा चाहिँ हामीले अपडेटेड गर्दैछौँ र भन्ने बित्तिकै सर आइहाल्छ त्यो बुक। भनेपछि हामीले यो मैले तपाईँलाई देखाएको छु र हजुरसँग कसैको सिनियरहरूसँगको छ भने तत्काल राखिरहनु होला, त्यसमा पनि अपडेट भएर आउँछ नयाँ। So this is our book. So हजुरहरूले हेरिराख्नु भएको छ यो बुकलाई। अहिले यसमा दुईवटा राइटर छैनन्, माथिका दुईवटा म मात्र हुने भयो। सो मैले नै बुक सुरुबाट अगाडि गर्दाखेरि चाहिँ प्रिस्क्राइब गरे हो। सो यो चाहिँ हाम्रो बुक हो। सो अहिले हामीले यसलाई यतातिर नजाउँ, तपाईँहरूलाई मैले जस्ट देखाउन मात्र खोजे हो। सो now अब आएको कुरो के त केटाकेटी हो भन्दाखेरि तपाईँहरूसँग इम्पोर्टेन्ट कुराहरूको बारेमा मैले हजुरसँग आज इन्क्लुड गर्नुपर्ने छ। सो पहिलो कुरो आयो कि त हामीसँग कतिवटा क्वेसन प्याटर्न कस्तो हुन्छ त, क्वेसन प्याटर्न कस्तो हुन्छ त, के हामीले अहिलेसम्म एनइबीमा 75 मार्क्समा हाइएस्ट कति आएछ भनेर सोध्नुभयो भने 74 आएछ। अनि ए प्लसको रेसियो कति छ त ओमेगामा भने ए प्लसको रेसियोलाई हामीले विचार गर्ने भने 40देखि लिएर 45% चाहिँ एभरेजमा चाहिँ ए प्लस छन् है। अनि ए कति छन् त, त्यो पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा आयो होइन। सो ए प्लसको कुरो गर्नुहुन्छ र ए को कुरो गर्नुहुन्छ भने ए को कुरोमा आउँनुहुन्छ भने तपाईँको एलाई जेनरली कतिमा गरिएको छ भन्दाखेरि चाहिँ 35% गरिएको छ हो। सो 35%, 45% र 80% भइहाल्यो। त्यसपछि बी प्लसमा बाँकी हुन्छन्। अब बी प्लस कस्ताको आउँछन् भन्ने कुरो गर्दाखेरि जसले क्वेसन्स राम्रोसँग एटेम्प गरेका छैनन् अथवा चाहिँ टोटल क्वेसन्सहरूलाई चाहिँ ओभरभ्यू गर्नु भएको छैन भने त्यस्तोहरूको बेलामा चाहिँ अलिकति कमै मार्क्स आउँछ। तर ओभरअल हामीले यसरी चाहिँ ए प्लस प्याटर्नलाई चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ जेनरलाइज गर्नुपर्छ, त्यसलाई अलिकति ध्यान दिनु पर्यो। ओके, सो 75 मार्क्समा हामी 74सम्म हाइएस्ट आइसकेको छ र 74 यहाँबाट आउँछ, प्र्याक्टिकल 25 भनेपछि तपाईँको 95, 99 भयो। सो 99 मार्क्स भनेको not a joke. So कम्प्युटिङमा 99 ल्याउनु भनेको अर्थ अहिले एनइबीको 11 स्ट्यान्डर्ड अथवा 12 स्ट्यान्डर्ड भनेको धेरै राम्रो, धेरै राम्रो हो भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ है हजुरहरूले। ओके, सो अब यो कुरालाई हामीले अप्रोप्रिएट गर्दाखेरि चाहिँ यो कुरालाई तपाईँले जेनरलाइज गरेपछि अब जाँदैछौँ हामी क्वेसन्स प्याटर्नमा। क्वेसन्स प्याटर्न कस्तो हुन्छ त, एउटा क्वेसनमा ग्रुप ए, ग्रुप बी अथवा त्यस्तोहरू कतिवटा हुन्छन् त, त्यसको बारेमा म हजुरलाई डिक्लेयर गर्न गइरहेको छु। So now here we have, so फर्स्टमा जाँदैछु म ग्रुप ए। सो ग्रुप एमा हजुर टिप्दै हुनुहुन्छ कि छैन हौ? Total number of questions, total number of questions कतिवटा हुन्छन् त? हामीलाई क्वेसन्स पनि कतिवटा हुन्छ त्यो त थाहा हुनु पर्यो, एटलिस्ट त्यो त थाहा हुनु पर्यो तपाईँलाई। त्यो थाहा भएन भने त भएन। सो तपाईँहरूलाई टोटल नम्बर अफ क्वेसन्स चाहिँ यसमा चारवटा हुन्छ, चारवटा टोटल नम्बर क्वेसन हुन्छ। प्रत्येक क्वेसनको भोल्युम कति हुन्छ त, त्यो पनि सबैभन्दा इम्पोर्टेन्ट। सो प्रत्येक क्वेसनको भोल्युम 10 मार्क्सको हुन्छ। प्रत्येक क्वेसन कति मार्क्सको हुन्छ? 10 मार्क्सको हुन्छ। This is very important one. So 10 मार्क्सको हुन्छ भनेपछि हजुरले जेनरलाइज के गर्नु पर्यो भने 10 मार्क्सको क्वेसन त छ यहाँ। सो टोटल कति भयो? 40 मार्क्स। अब 40 मार्क्स हो भने तपाईँले के विचार गर्नु पर्यो, 40 मार्क्स त छ हामीसँग। अब एटेम्प कति मार्क्सको गर्नु पर्यो आन्सर, सरी क्वेसन कतिवटा एटेम्प गर्नु पर्यो, एटेम्प नम्बर अफ क्वेसन कतिवटा एटेम्प गर्नु पर्यो क्वेसन, त्यो पनि तपाईँले जेनरली बुझ्नुपर्छ। सो हामीले क्वेसन चाहिँ जम्मा जम्मी है केटाकेटी हो, एकदमै सिरियसली हामीले हेर्नु पर्यो। जम्मा 3वटा क्वेसन गर्नुपर्छ र प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ। भनेपछि हजुरले यहाँ के देखाउनु पर्यो भने 30 मार्क्सको क्वेसन्स एटेम्प गर्नु पर्यो तपाईँले। जम्मा 4वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ र त्यो आधारले तपाईँले चाहिँ 10 मार्क्सको क्वेसनलाई चारवटा क्वेसन भयो भने 40 मार्क्स जसमा 30 मार्क्सको क्वेसन गर्नुपर्छ। र यसमा हाइएस्ट कतिसम्म आएछ त केटाहरू भन्नु होला। सो 27सम्म हाइएस्ट आएछ, 27सम्म चाहिँ यसको हाइएस्ट मार्क्सहरू आएछ, 27। क्लियर? अहिलेसम्मको 27, कुनै कुनै बेला चाहिँ 28 पनि आएछ, 30मा 30 आउँदैन है, किनभने थ्योरी पनि पोर्सन भएको हुनाले टेन्टेटिभ त्यसरी जान्छ है। भनेपछि ग्रुप ए को बारेमा बुझ्नुभयो। अब ग्रुप बीमा जाउँ है केटाकेटी हो। आज मैले तपाईँहरूलाई पढ्दाखेरि चाहिँ हामीले कसरी क्वेसन्स प्याटर्नहरू कति कति मार्क्सको हुन्छ, कुन कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, हामीले रेजिस्टर बनाउने किन बनाउने, नोट्स बनाउने किन बनाउने, हामी अब साइन्सका स्टुडेन्ट कम्प्युटर साइन्स पढ्दैछौँ, रिपोर्ट बनाएर हामी प्रेजेन्टेसन गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरूको बारेमा तपाईँले चाहिँ नलेज बटुल्नु पर्ने हुन्छ। सो अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा जाँदाखेरि हामी केटाकेटी हो total number of question, total number of क्वेसन्समा हामी जान्छौँ। टोटल नम्बर अफ क्वेसन 11वटा हुन्छ। प्रत्येक क्वेसनको भोल्युम 5 मार्क्सको हुन्छ। प्रत्येक क्वेसनको भोल्युम कति हुन्छ? 5 मार्क्सको हुन्छ। सो टोटल क्वेसन्स 11वटा हुन्छ, प्रत्येक क्वेसनको 5 मार्क्स हुन्छ। It means what is total marks? 55 मार्क्सको question हुने भयो। अब एटेम्प्ट गर्नु पर्यो। एटेम्प्ट भनेपछि कति मार्क्सको अब हामीले एटेम्प्ट गर्नुपर्छ त? ग्रुप बीमा हामीले कति मार्क्सको एटेम्प्ट गर्नुपर्छ त्यो पनि त थाहा आउनु पर्यो हामीलाई। So attempt question, attempt number of questions भन्दै जाउँ। सो एटेम्प्ट नम्बर अफ क्वेसन्समा जाँदाखेरि तपाईँले 9वटा क्वेसन गर्नुपर्छ, 9 इन्टु 5, सो 45 मार्क्स। सो तपाईँले ग्रुप बीबाट 40 मार्क्स, 45 मार्क्सको गर्नुपर्छ। ग्रुप एबाट चाहिँ 30 मार्क्सको, 30 प्लस 45 गर्दाखेरि 75 मार्क्स भयो। सो 75 मार्क्सको तपाईँले ओभरअल गर्नुपर्ने भयो होइन। सो यसरी तपाईँहरूलाई आजको क्लासमा मैले ग्रुप ए र ग्रुप बीको बारेमा तपाईँहरूलाई मैले के गरेँ भन्दाखेरि डिभिजन गरेर यसको फर्मेटको बारेमा तपाईँहरूलाई अवगत गराएँ है। अब हजुरहरूले यदि बुझिसकेपछि ल, अब तपाईँले यति बुझिसकेपछि हजुरले ध्यान के दिइबक्सेस भने यो पार्टमा तपाईँले अर्गनाइज गरिसकेपछि अब हजुरले यसलाई यसको च्याप्टर्सहरू कुन कुन छन्, यो च्याप्टर्समा हामी के के पढ्न सक्छौँ, यसको बारेमा चाहिँ हामी भोलिको क्लासमा हामी डिस्कसन गर्छौँ। कसैलाई केही